आज विद्यार्थीहरूको लागि हामीले सेन्ट रबर्ट्स उच्चतर माध्यमिक विद्यालयबाट नौ श्रेणीका विद्यार्थीहरूलाई यसरी यो जार चलचित्र अवलोकन गराउन ल्यायौँ। अनि आफूले अघिबाट पनि हेरेको अनि श्रद्धेय साहित्यकार इन्द्रबहादुर राईको ओरिजिनल टेक्स्ट जार भएकै एउटा कथा जहाँबाट यसको पटकथा लिइएको छ, त्यस कथाको आधारमा जब अन्तिम दृश्यमा रुद्रमान र ठुली उनीहरू हर्षजितको प्रहारबाट बाँचेर जङ्गलमा आइपुग्दाखेरि रुद्रमान र ठुलीमाथि बाघको एउटा आक्रमण हुन्छ। अनि त्यति बेला त्यो वीर हर्षजितले त्यो अवलोकन गरिरहेको हुन्छ अनि छेउमा आएर आफ्नो खुकुरी हातबाट फ्याँकिदिँदै जब हर्षजितले रुद्रमान तैँले भन्दा बेसी मैले भन्दा बेसी तैँले ठुलीलाई माया गरेको रहेछस्, ठुलीको लागि तैँले बाघको मुखबाट पनि बाघको अगाडि सामना गर्नु पनि त पछि हटिनस् र यो जङ्गलमा त अचेता त छैन, यही दुबो टिपेर म तिमीहरूलाई लोग्ने स्वास्नी स्वीकार गर्छु भनेर चाहिँ एउटा सामाजिक मान्यता प्रदान गरेको त्यो दृश्य थियो र उनीहरूलाई एउटा स्वीकार गरेको दृश्य थियो। त्यो दृश्य पनि यदि यो चलचित्रमा समावेश भएको भए राम्रो छ, झन् राम्रो हुने थियो भन्ने मलाई लागेको छ।
यो ओरिजिनल बुक्समा चाहिँ यो भएन, तर मुभीमा देख्नु पाएन तपाईँ।
यो छ, त्यो चाहिँ देख्न पाइएन। प्रतीक्षा गरेर बसिरहेका थियौँ, त्यहाँनिर हर्षजित देखा पर्छन्, तर त्यो विशेष डायलग, त्यो संवाद चाहिँ हर्षजितको मुखबाट सुन्नु पाएको भए त्यो ठुली र रुद्रमानको त्यो सम्बन्धलाई सामाजिक मर्यादा पनि प्रदान हुने थियो भन्ने मलाई लाग्यो।
हजुर,
धन्यवाद।
राम्रो थियो। अनि मैले हिस्ट्रीको बारेमा पनि अलिक बुझ्न पाएँ। मेरो अरू भन्नुपर्ने त केही छैन, तर अब भन्नुपर्दै भने चाहिँ क्वालिटीहरू सबै राम्रै थियो।
कुन चाहिँ क्यारेक्टर चाहिँ मन पऱ्यो मुभीमा तपाईँलाई?
मलाई ठुली हजुर।
के भन्नु चाहनुहुन्छ आउने दर्शकहरूलाई?
हजुर, उहाँको बारेमा चाहिँ उहाँको एक्टिङ पनि साह्रै राम्रो थियो हो। अनि उहाँले एकदम भावना हालेर एक्टिङ गर्नुभएको थियो रहेछ।
मुभी लिएर के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई, अन्य जो हेर्नु चाहनुहुन्छ?
मेरो भन्नुपर्ने त त्यति रहेछ सर।
कुन चाहिँ क्यारेक्टर तपाईँलाई मन पऱ्यो मुभीमा? के भन्नु चाहनुहुन्छ आउने दर्शक? कुन चाहिँ क्यारेक्टर चाहिँ मन पऱ्यो?
मैले भन्दा बेसी चाहिँ तैँले माया गरेको रहेछस्, बाघको मुखमा पनि तैँले पछि हटिनस् र यो जङ्गलमा त अचेत छैन, यही दुबोले म तिमीहरूलाई यो क्लाइमेक्समा नि पेजमा चाहिँ के छ भने।
यो मुभी कस्तो लाग्यो? हजुर, दामी लाग्यो, राम्रो लाग्यो। फर्स्ट टाइम हेर्नुभएको? कुन चाहिँ क्यारेक्टर मन पर्यो? कुन चाहिँ क्यारेक्टर मन पर्यो?
हो।
यो मुभी कस्तो लाग्यो?
मुभी त मजाको थियो। हाम्रो युथलाई अब इन्सपाइरिङ गर्ने खालको मुभी थियो। अन्त हेर्नुमा सबै राम्रो थियो, एडिटिङहरू सबै राम्रो थियो, एक्टिङ पनि राम्रो लाग्यो।
क्यारेक्टर चाहिँ कुन चाहिँ राम्रो लाग्यो?
मलाई क्यारेक्टर त सबैले खेल्नु त अब सबैजनाले राम्रो खेलेको, तर सबभन्दा बेसी राम्रो लागेको त्यो को थियो नाम, हर्षजित थियो। हर्षजित राम्रो खेलेको थियो। त्यो मान्छे क्यारेक्टर मलाई निकै मनपर्यो।
मजाको लाग्यो। कुन चाहिँ भाग मन पऱ्यो? क्यारेक्टर कुन चाहिँ मन पऱ्यो तपाईँलाई? हजुर, जारको कति मिनट कस्तो लाग्यो? के शिक्षा दिनुभयो यसमा? केही छ शिक्षा? हजुर, भाइ
टर्न बाई टर्न चार पाँचजनाले
हजुर, मजाको थियो। हजुर हजुर।
मजाको लाग्यो। कुन चाहिँ भाग मन पऱ्यो? क्यारेक्टर कुन चाहिँ मन पऱ्यो तपाईँलाई?
क्यारेक्टर जार खेलेको।
हजुर, जारको कति मिनटको लाग्यो?
हजुर।
हजुर।
के शिक्षा दिनुभयो यसमा? केही छ शिक्षा?
शिक्षा त अब
जुन चाहिँ लिखित पुस्तक आज मुभी जुन चाहिँ तपाईँले हेर्नुभयो, के कस्तो लाग्यो त्यो विषयमा अलिकति भन्नुहोस् न।
राम्रै लाग्यो, ठिकै थियो भन्दा पनि फर्स्ट टाइम हेरेँ, राम्रै लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
कुन चाहिँ क्यारेक्टर तपाईँलाई विशेष मन पर्यो?
जारै राम्रो लाग्यो मलाई त।
हामीले होइन, क्यारेक्टर कुन चाहिँ अब
हजुर।
खेल्नेहरू एक्टर एक्ट्रेसको कसको चाहिँ एक्टिङ एकदमै भाइलाई राम्रो लाग्यो?
खेल्ने
मलाई त के अब के भन्नु भन्दै तपाईँ।
कुन चाहिँ
जो भाग्ने थियो त्यसको राम्रो भयो।
जो भएको थियो मुभी कस्तो लाग्यो
हजुर। राम्रो लाग्यो, त्यसले के के सिक्नु पनि पायो हामीलाई, पढ्नुमा पनि पछि साहित्य आउँछ।
तपाईँलाई? अरू के भन्न चाहनुहुन्छ जुन चाहिँ आउने दर्शकलाई
यो आउने जुन दर्शकहरू जो जति पनि छ होइन, उहाँहरूलाई हेर्ने इच्छा गर्नेहरूलाई के भन्नु चाहनुहुन्छ
यो मुभी राम्रो छ, हेर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ। तपाईँले इतिहास जान्नु पाउँछ नेपालको, अझै गोर्खालीहरूको पनि जान्नु पाउनुहुन्छ। त्यहाँनिर दिइरहेको थियो गोर्खालीहरूको के के भयो भनेर।
भाइको नाम?
मोनाङ सुब्बा।
कुन क्लास?
9।
त्यहाँ बोल्ने भाइ, यो मुभी कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो।
हजुर, राम्रो लाग्यो।
दामी लाग्यो। हजुर।
फर्स्ट टाइम हेर्नुभएको?
हजुर।
कुन चाहिँ क्यारेक्टर मन पर्यो?
हजुर।
कुन चाहिँ क्यारेक्टर मन पर्यो रुद्रमा?
रुद्रमा। हजुर।
के भन्न चाहनुहुन्छ आउने दर्शकहरूलाई?
मुभी राम्रो छ हजुर हो। अझै हाम्रो स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी सबैलाई ल्याइदिनको लागि धन्यवाद।
भाइ, यो मुभी ल्याएर के भन्न चाहन्छ? यो मुभी ल्याएर के भन्न चाहनुहुन्छ?
सर, यो मुभी राम्रो लाग्यो।
कुन चाहिँ क्यारेक्टर चाहिँ मन पर्यो?
यस हिरो।
हिरोको के
मेन हिरो।
त्यो लेफ्टिनेन्ट क्यारेक्टर झन् राम्रो, लेफ्टिनेन्टमा जो थियो त्यो क्यारेक्टर दामी थियो।
बोल्नु भाइ, यो मुभी एकछिन, यो मुभी ल्याएर के भन्न चाहन्छ? भाइ बोल्ने तपाईँको नाम?
मेरो नाम क्रिस रे हो।
यो मुभी कस्तो लाग्यो तपाईँलाई?
मुभी त मजाको थियो, हाम्रो युथलाई अब इन्सपाइरिङ गर्ने खालको मुभी थियो। अन्त हेर्नुमा सबै राम्रै थियो, एडिटिङहरू सबै राम्रो थियो, एक्टिङ पनि राम्रो लाग्यो।
क्यारेक्टर चाहिँ कुन चाहिँ राम्रो लाग्यो?
मलाई क्यारेक्टर त सबैले खेल्नु त अब सबैजनाले राम्रो खेलेको, तर सबभन्दा बेसी राम्रो लागेको के पो थियो नाम, हर्षजित थियो। हर्षजित राम्रो खेलेको थियो, त्यो मान्छेको क्यारेक्टर मलाई निकै मनपर्यो। हुन्छ।
Thank you.
एकदमै राम्रो छ।
हजुर, कुन चाहिँ क्यारेक्टर चाहिँ तपाईँलाई मन पऱ्यो मुभी विशेष गरी?
राम्रै छ पिक्चर। त्यो बुढाको त्यो हुन्छ नि फर्स्टको क्यारेक्टर, मेन हिरोको त्यो राम्रो लाग्यो।
हजुर, के भन्न चाहनुहुन्छ आउने दर्शक?
होइन, भयो त्यत्तिकै हुन्छ।
भाइ, लु मुभीको बारे के भन्छ, कस्तो लाग्यो तपाईँलाई मुभी जुन चाहिँ हेर्नु?
मुभी एकदमै राम्रो थियो हो, त्यसको थिम पनि राम्रो थियो। अनि मैले हिस्ट्रीको बारेमा पनि अलिक बुझ्न पाएँ। मेरो अरू भन्नुपर्ने त केही छैन, तर अब भन्नुपर्दै भने चाहिँ क्वालिटीहरू सबै राम्रै थियो।
कुन चाहिँ क्यारेक्टर चाहिँ मन पऱ्यो मुभीमा तपाईँलाई?
मलाई ठुली मनपर्छ हजुर।
के भन्न चाहनुहुन्छ आउने दर्शकहरूलाई?
हजुर, उहाँको बारेमा चाहिँ उहाँको एक्टिङ पनि साह्रै राम्रो थियो हो। अनि उहाँले एकदम भावना हालेर एक्टिङ गर्नुभएको थियो रहेछ। अब त्यति भन्न चाहन्छु।
मुभी लिएर के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, आउने जो हेर्नु चाहनुहुन्छ?
मुभी हेरेर मेरो भन्नुपर्ने त त्यति बेसी छैन। हुन्छ, धन्यवाद।